हेलो साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानल क्विक सक्सेसमा हार्दिक स्वागत छ। साथीहरू, आज चाहिँ म हजुरहरूलाई यो जुन विद्युत प्राधिकरण तथा अन्य इक्जाममा जीके प्रश्नमा एकदमै महत्त्वपूर्ण रहेका प्रश्नहरू जुन विद्युत व्यापार सम्बन्धी रहेका छन् साथीहरू, ती प्रश्नहरू लिएर हजुरहरूमाझ आएको छु। साथीहरू, अन्तिमसम्म यो भिडियो हेरेर हजुरहरूले यस्तै भिडियोको लागि कमेन्ट गर्नुहोला तथा प्रतिक्रिया दिनुहोला। साथीहरू, अब हामीहरू जाउँ प्रश्नतर्फ है त साथीहरू। ल, अब पहिलो प्रश्न रहेको छ साथीहरू, नेपाल र भारत बीच पिटिएमा कहिले सम्झौता भएको थियो? यसको एन्सर साथीहरू विक्रम सम्वत 2071 कार्तिक 4 भने इङ्ग्लिस चाहिँ 21 अक्टोबर 2014 रहेको छ। साथीहरू, पिटिए भनेको प्रिफरेन्सियल ट्रेड एग्रिमेन्ट हो, जुन 2014मा हस्ताक्षरित पावर ट्रेडिङ सम्झौताले दुई देशबीच बिजुली व्यापारको ढोका खोलेको थियो। अर्को प्रश्न छ, नेपालले भारतीय ऊर्जा बजारबाट प्रतिस्पर्धी दरमा विद्युत खरिद गर्न कहिलेदेखि सुरु गरेको हो? साथीहरू, यसको एन्सर 2078 वैशाख 18 गते है त। भनेको अर्को प्रश्न रहेको छ, नेपालले भारतीय ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा विद्युत बिक्री गर्ने अनुमति कहिले पाएको हो? यो चाहिँ बिक्री है त साथीहरू। अघि के थियो? खरिद भनेको आफ्नो देशमा ल्याउने, बिक्री भनेको इन्डिया बिक्री गर्ने भनेर सम्झनु है त। यसको एन्सर चाहिँ साथीहरू 2078 साल कार्तिक 15 गते है त। याद गर्नुहोस्, कार्तिक 15 गते। हजुरहरूले के बुझ्नु भने पहिला चाहिँ खरिद गर्ने भनेको नेपाल ल्याउने अनुमति पायो भने पछि मात्रै बिक्री गर्ने, इन्डियालाई बिक्री गर्ने अनुमति पाएको थियो है त। साथीहरू, एउटा कुरा के सम्झनु, हाल नेपालले भारतको ऊर्जा विनिमय बजार जसलाई इन्डियन इनर्जी एक्सचेन्ज IX भनिन्छ, त्यसबाट डे अहेड र रियल टाइम बजारबाट विद्युत आयात तथा निर्यात गर्दै आएको छ। अर्को प्रश्न रहेको छ, नेपाल र भारतबीच 10 वर्षमा 10,000 मेगावाट बिजुली भारतले खरिद गर्ने गरी ऐतिहासिक तथा दीर्घकालीन सम्झौता कहिले भयो? यसको एन्सर रहेको छ साथीहरू 2080 साल पौष महिना 19 गते है त। नेपाली डेट भयो भने इङ्ग्लिस चाहिँ जनवरी 4 2024 रहेको छ है त साथीहरू। याद गर्नुहोला, एकदम इम्पोर्टेन्ट रहेको छ। अर्को प्रश्न रहेको छ, नेपाल र बङ्गलादेश बीच विद्युत व्यापार सम्झौता कहिले भएको हो? साथीहरू, यसको एन्सर रहेको छ अक्टोबर 3 2024मा है त। नेपाली डेट कहिले साथीहरू? 2081 असोज 17 गते चाहिँ यो सम्झौता भएको थियो है त साथीहरू। एउटा कुरा चाहिँ हजुरहरूले के याद गर्नु भने 81 असोज 17मा के भयो त भन्दा तीनवटा देश जुन नेपाल, भारत र बङ्गलादेश बीच के भयो त भन्दा सम्बन्धित निकायहरू जुन नेपालको एनइए नेपाल विद्युत प्राधिकरण, भारतको एनटिपिसी विद्युत व्यापार निगम र बङ्गलादेशको चाहिँ रहेको छ बङ्गलादेश पावर डेभलपमेन्ट बोर्डसित चाहिँ त्रिपक्षीय सम्झौता भयो, जसले बङ्गलादेशमा 40 मेगावाट विद्युत दिने हस्ताक्षर भयो है त। यस्तै भिडियो हेर्न क्विक सक्सेस सब्सक्राइब गर्नुहोला। हस्, आजलाई यति गरौँ है त।